भण्डारखाल पुखूको बीचमा पलेस्वाँ देखिएको छ। तसर्थ इष्ट देवतालाई कमलको फूल फुलाएर चढाउने पोखरी हुन सक्छ। पछाडि तीन तल्ले आकर्षक संरचना छन्। मुनिको चारवटा लोथामा अड्याएको संरचना। तीन तल्लाको सबैभन्दा आकर्षक ऐतिहासिक बीच तल्लो यो यसैको भिडियो हुन्। यस पाटन दरबार म्युजियमकी प्रमुखलाई मेरो भिडियो के कति कारणको लागि हो प्रस्तुतिकरण दिइसकेपछि र निकै अनुनय र विनुनय गरेपछि बल्ल यो भण्डारखाल पुखूको दृश्य खिच्न एक सुरक्षाकर्मीको उपस्थितिमा सम्भव बने। यो पोखरी विगतदेखि मेरो आँखामा परिरहन्थ्यो। निकै निकै सुन्दर, चिटिक्क परेको हेर्दा फलेचा झैँ देखिने। यस पोखरीको उत्तरमा बनेको यो संरचना जमिनमाथि काठले बनेका खुल्ला फलेचा झैँ बनेको छ। यसको छानो ऐपाले छाएका छन्, मुनि तलतिर ढुङ्गोले बनेका छन्। पोखरीतिर फर्केको यो ढुङ्गोले बनेको भाग यो संरचनाको सबैभन्दा सुन्दर, आकर्षक, मनमोहक छन्। कारण यो पुरै भाग विभिन्न देवदेवी, पशुपन्छीका साथ ठुला साना धेरै मूर्तिहरू कुडाएका आकर्षक संरचना हुन्। जसमध्ये यहाँ कुडाएका दश अवतारका मूर्तिहरूले निकै ऐतिहासिक महत्त्व दर्शाउने गर्छन्। यही कारणले हुन सक्छ यसलाई दशाअवतार भन्ने गर्छन्। यहाँ यस तल्लामा एउटा सानो ढोका बिनाको कोष्ठ वा कोठा बनाइएको छ। यहाँ एउटा शिलालेख छन्। यो 20 श्लोकका छन्। यसमध्येका महत्त्वपूर्ण माथिल्लो 6 पङ्क्तिहरू यसरी मैले पढेँ। स्वस्ति श्री मत्पशुपति चरण कमलस धुली धूसरित शिरोरुण श्री मन्मानेश्वरी इष्टदेवता वरलब्ध प्रसादित देदीप्यमानन्तर विकुल तिलक हनुमध्वज राज ऋषिश्वर श्री श्री जय सिद्धि नरसिंह मल्लदेव प्रभु ठकुलस श्री तीन इष्टदेवतायात स्नानयात निमित्त न ठो डुन्टा जुरो महानवमीस निकलाख काययात खलसेलेयात कारणस थो हिटी सहित न भण्डार खाल दयका जुरो। भाषा थो हिटिस पुखुरिस मेव मोह लुये मडो। सम्बत 796 कार्तिक। शिलालेखले यो प्रष्ट पारेको छ यो पोखरीको नाउँ भण्डार खाल हुन् भनेर। यो पोखरीमा रहेका लोहिटीको निल शुद्ध पानी श्री तीन इष्टदेवतालाई स्नान नुहाइदिनको लागि हुन् भनी आज्ञा भएको छ भने यस पोखरी धारोमा कुनै कसैले पनि नुहाउनु हुँदैन भनी निर्देशन लेखिएको छ। यो सानो कोठालाई हेर्दा कतै राजा सिद्धिनरसिंह मल्ल ध्यान जाप तप गर्ने कोठा पो हुन् कि यस्तो मलाई लाग्दछ। यस पोखरीको पूर्वपट्टि लोहिटी रहेको धारोसँगै दायाँ बायाँ पनि दुई शिलालेख छन्। त्यसमा मात्र सिद्धि नरसिंह पढेँ मैले। निकै बिग्रेर अक्षरहरू अस्पष्ट भइसकेका छन्। विष्णु भगवानका दश अवतार छन्। यिनीहरू क्रमशः यसरी छन्। सुरुको 1 नम्बरमा मत्स्य अवतार, 2 कूर्म अवतार, 3 वराह अवतार, 4 नरसिंह अवतार, 5 वामन अवतार, 6 परशुराम अवतार, 7 श्रीराम अवतार, 8 श्रीकृष्ण अवतार, 9औंमा बुद्ध र अन्तमा दशौंमा कली। यी सबै मूर्तिहरू जोसुकैले सहज हेर्न नसकिने हुँदा मैले यहाँहरूमा यति प्रयत्न समर्पित गरेको छु। अन्तमा सहयोगी सबैलाई शुभ धन्यवाद दिँदै सम्बतको तेस्रो अङ्क छुट्याइदिनु भएकोमा पूर्व पुरातत्व अधिकृत श्री सिद्धिरत्न शाक्यज्यूलाई विशेष शुभ।
ढोकाविहीन यो सानो खाली कोठामा सुन्दर शिलालेख छन्, जहाँबाट भण्डारखाल पुखुलाई हेर्दा मनमा शान्त र आनन्द छाउँछन्। किन हो यहाँबाट पुखुको दृश्य हेर्दा अनौठो अनुभूत हुन्छ? के छ हो यहाँ? साँच्चै दैवी शक्ति नै परेको त छैनन् यहाँ? यो यहाँको दृश्य जोसुकैले पनि देख्न सक्छौँ। पुखुको बाहिरपट्टिको साइडमा छन्। यहाँ केही दृश्यहरू कुँडाएका छन् जुन रसरङ्गसित करिबन देखिन्छन्। सुरापान, नाचगान र बीचमा दुई पुरुष र स्त्री उभिएर प्रीति गाँच्दै गर्दाको प्रस्तर मूर्ति छन्। बीचमा बनाइएको हुँदा यो मूर्ति विशेष पात्रका हुन् भन्ने बुझ्न अप्ठ्यारो नपर्ला। यो टाढाबाट आँखाले नदेखिने पोखरीतिर फर्किएको उत्तर स्थितको बीचको आकर्षक तल्लामा सुरुमा चन्द्र, त्यसपछि क्रमशः दश अवतारहरू यसरी छन्। 1 नम्बर मत्स्य अवतार, 2 नम्बर कूर्म अवतार, 3 नम्बर वराह अवतार, 4 नम्बर नरसिंह अवतार, 5 वामन अवतार, 6 परशुराम अवतार, 7 श्री राम अवतार, 8 श्री कृष्ण अवतार, 9औंमा बुद्ध अवतार र अन्तमा दशौं कल्की अवतार छन्। दश अवतार सहितको मूर्तिहरू र शिलालेख रहेको ढोकाविहीनको कोठा अनि पोखरीको पूर्वमा रहेको लोहिटी र दायाँ बायाँको शिलापत्र सहितलाई प्रष्ट देख्ने गरी पुनः तपाईको लागि दोहोर्याएर देखाउन गइरहेको छु।
अगाडि खाली ठाउँ निकै साँगुरो रहेको कारण दृश्य खिच्नको लागि दूरी नपुग्दा निकै गाह्रो परेको थियो। यसमा देखिएका दृश्यहरू एकै पटक खिचिएका दृश्य होइनन्, थुप्रै पटक गई खिचेको विभिन्न समयका दृश्यहरू हुन्।